नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। नेकपा एमालेको केन्द्रीय समिति बैठक सकिएको छ। आइतबारदेखि सुरु भएको बैठक अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको संगठनात्मक प्रतिवेदन पारित गर्दै मंगलबार सकिएको हो। बैठकले माघदेखि चैतसम्म 3 महिने अभियान चलाउने निर्णय गरेको छ। बैठक समापन गर्दै अध्यक्ष ओलीले नेताहरूले उठाएका विभिन्न प्रश्नको जवाब समेत दिएका छन्। त्यसक्रममा ओलीले दाने जग्गामा पार्टी कार्यालय भवन बनाउने र नेताहरूमाथि भएको कारबाही फिर्ता नहुने बताएका छन्। बैठकमा केन्द्रीय समिति सदस्यहरूले व्यापारी मेनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णयप्रति असहमति जनाएका थिए। उनीहरूले कुनै अमुक व्यापारीले दिने दानको घरबाट पार्टी सञ्चालन हुनु राम्रो नहुने धारणा समेत राखेका छन्। व्यापारीको दानमा पाइने घरमा पार्टी कार्यालय राख्न नहुनेमा पोलिट ब्युरो सदस्य खेमलाल भट्टराईको बढी जोड रहेको थियो। भट्टराईले आफूसहितका नेताहरू हुर्किएको स्कुलिङ बदल्ने नभएर जग्गा दानमा लिने निर्णय बदल्नुपर्ने प्रस्ताव गरेका थिए। भट्टराईकै तर्कमा अरू नेताहरूले पनि साथ दिएका छन्, तर एमाले भने दानको घरबाट पार्टी चलाउने निर्णयप्रति असहमति जनाउने नेताहरूलाई समेत कारबाही गरिसकेको छ। पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाटै निष्कासित गरिएको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमल सेनालाई 6 महिना निलम्बन गरिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी पदाधिकारी सम्मको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्न प्रस्ताव गरेका छन्। मंगलबार धुम्बाराहीमा बसेको पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि टिप्पणी गर्दै उनले आयोग गठन गर्ने प्रस्ताव गरेका हुन्। शर्माले नयाँ क्रान्तिकारीतर्फ अगाडि बढ्ने गरी प्रचण्डको प्रतिवेदन आएकोले समर्थन समेत गरेका थिए। प्रतिवेदन वर्गमाथि फर्कन खोजिएको पाटो सकारात्मक भएको उनको टिप्पणी रहेको छ। त्यस्तै उनले जनताको भावनाप्रति उत्तरदायी हुनुपर्ने र संविधान निर्माणपछि कहाँ अल्मलियौं भन्ने समीक्षा गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै उनले पार्टी निर्माणका 4 आधारहरू पनि दिएका छन्। त्यसका लागि माओवादी धारसँग एकता, दलित महिलाहरूको प्रतिनिधित्व, युवाहरूलाई अवसर र विचारको संश्लेषण गरेका छन्। त्यस्तै शर्माले आगामी असोजमा विशेष महाधिवेशन गर्न प्रस्ताव पनि पेश गरेका छन्। उनले विधान अनुकूल बनाउन पनि विशेष महाधिवेशन आवश्यक रहेको धारणा राखेका थिए। आफूले यसअघि बैठकमा राखेको प्रस्तावको सम्बन्धमा प्रचण्डको प्रतिवेदनमा धेरै आएकोले थप केही भन्नु नपर्ने समेत उनले बताएका छन्। यता नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले संसदको सार्वजनिक लेखा समितिको बैठक डाक्न माग गरेका छन्। बैठक नराखे सार्वजनिक रूपमै माग गर्ने उनीहरूको चेतावनी समेत छ। रासोपाका सांसद मनिष झाले समितिको बैठक राख्न समिति सभापति ऋषिकेश पोखरेललाई आग्रह गरेका थिए। जवाफमा सभापति पोखरेलले आफू केही दिन काठमाडौँ बाहिर रहेकाले फर्किएपछि बैठक राख्ने बताएको झाले जानकारी दिए। माओवादी सांसद अमनलाल मोदी र काङ्ग्रेस सांसद राजन केसीले पनि सभापतिलाई लेखा समिति बैठक माग गर्न आग्रह गरेका छन्। मुलुकमा सुशासनका अनेकन विषय रहेको तर बैठक नराखेको भन्दै सांसदहरूले सभापति पोखरेलको ध्यानाकर्षण गर्दै आएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको बताएका छन्। मंगलबार ललितपुरमा संघीयता सबलीकरणको कोशीमा प्रदेशका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको बताएका हुन्। उनले संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने समेत बताएका छन्। साथै महामन्त्री थापाले संघीयता सम्बन्धी बन्न नसकेका कानुनहरू बनेनन् भने सरकारबाट बाहिरिन्छु भन्ने कुरा नयाँ र क्षेत्रीय दलहरूले समेत भन्न नसकेको उल्लेख गरेका छन्। उनले शासन गर्ने ठाउँमा गइसकेपछि अधिकार मुठीमा लिने सोच बनाइने समेत उनको गुनासो गरेका छन्। महामन्त्री थापाले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने गरेको समेत उल्लेख गरेका छन्। प्रदेश र स्थानीय सरकारलाई दिने अधिकार दिनुपर्छ भनेर नै अहिलेको सरकारले काम गरिरहेको दाबी समेत महामन्त्री थापाको छ। यता नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्धको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले प्रमाण झिकाउन आदेश गरेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको मंगलबारको इजलासले अडियो र भिडियो लगायतका सामग्रीहरू मगाउन आदेश गरेको हो। सर्वोच्चका तत्कालीन उपरजिस्ट्रार गोविन्द घिमिरेले अवहेलना निवेदन दर्ता गराएका हुन्। गत कार्तिक 2 मा दर्ता भएको निवेदनमाथि न्यायाधीश कुमार रेग्मी र कुमार चुडालको इजलासले सुनवाई गर्दै 7 दिनभित्र अध्यक्ष घिमिरेलाई आफै वा आफ्नो वारिस मार्फत लिखित जवाब बुझाउन भनेका थिए। जवाब पेश भएपछि 3 पुसमा पेशी चढे पनि हेर्न नभ्याइनेमा परेको थियो भने आज प्रमाण झिकाउने आदेश भएको हो। अध्यक्ष घिमिरेले गत 11 असोजमा नेपाल बारले न्याय परिषद नियमावली संवैधानिक प्रश्न उठाउँदै तत्कालीन प्रधान न्यायाधीश विशम्बर श्रेष्ठको विषयमा टिप्पणी गरेका थिए। घिमिरेको टिप्पणीले अदालतप्रतिको अनादर घटाउने भन्दै मानहानिको निवेदन परेको थियो। न्याय परिषदले मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीश नियुक्त हुँदा मुख्य न्यायाधीश पछिको वरीयतामा र रजिस्ट्रार न्यायाधीश हुँदा एउटै पदमा हुँदा न्यायाधीशमा गएका भन्दा अगाडिको वरीयतामा हुने व्यवस्था गरेपछि बारले संवैधानिक प्रश्न उठाएको हो। चीनको स्वशासित क्षेत्र तिब्बतमा आज बिहान गएको 7 रेक्टर स्केलको भूकम्पका कारण अहिलेसम्म नेपालमा 13 जना घाइते भएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले अहिलेसम्म 13 जना घाइते भएका र 2 घर पूर्ण, 1 आंशिक र 11 घरमा सामान्य क्षति पुगेको जानकारी दिएका हुन्। प्रहरीले भूकम्पका कारण काठमाडौँमा 1, बारामा 11 र काभ्रेमा 1 जना घाइते भएको पनि जानकारी दिएको छ। उनका अनुसार विवरण भने आउने क्रम जारी नै छ। यता ओखलढुङ्गामा 1 घर पूर्ण र 2 घरमा सामान्य तथा सङ्खुवासभामा 1 घरमा सामान्य क्षति पुगेको छ। त्यस्तै सङ्खुवासभामा सोलुखुम्बुमा 1 घर पूर्ण र 1 आंशिक तथा 3 घरमा सामान्य क्षति भएको छ भने ताप्लेजुङमा 3, सिन्धुपाल्चोक र रामेछापमा एक एक घरमा सामान्य क्षति भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले तिब्बतमा गएको भूकम्पबाट अमूल्य जीवन र सम्पत्ति क्षति भएकोमा गहिरो दुःख व्यक्त गरेका छन्। राष्ट्रपतिले सामाजिक सञ्जाल एक्स मार्फत भूकम्पमा ज्यान गुमाएकाहरूका परिवारहरूमा हार्दिक समवेदना एवं सहानुभूति प्रकट गर्दै घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका हुन्। साथै उनले गहिरो शोकमा यो घडीमा नेपाल र चीन र त्यहाँका जनताका साथमा आफू रहेको उल्लेख समेत गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास नहुनु दुःखद र लज्जाको विषय भएको बताएका छन्। मंगलबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले सरकारले अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिनासम्म विधेयक पारित हुन नहुनु दुःखदको विषय भएको बताएका हुन्। उनले समितिबाट विधेयकहरू पारित हुन नसक्नुले संसदहरूका काममाथि प्रश्न उठ्ने समेत बताएका छन्। एउटा कानुन बनाउन एक वर्षको समय लाग्ने कुराबाट देश विकास हुन नसक्ने गुनासो गर्दै उनले समितिले विचाराधीन विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने गरी अगाडि बढाउन जरुरी रहेको बताए। अहिलेका विद्यमान कानुनका जटिलताहरूबाट सरकार आजित भइसकेको पनि उनको भनाइ थियो। साथै मन्त्री भण्डारीले आफ्नो धारणा राख्दै गर्दा समिति सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भने आपत्ति जनाएका थिए। पराजुलीले समितिले सरकारलाई निर्देशन दिन सक्ने भन्दै मन्त्रीले समितिमाथिको काम कारबाहीमा औंला उठाउन नपाउने बताए। समितिको काम कारबाही कसरी अघि बढेको छ भन्ने बारे जानकारी गराउने जिम्मेवारी सभापतिको भएको उनको भनाइ थियो। त्यस्तै समिति सभापति अब्दुल खानले सरकारबाट आएका आग्रहलाई समितिले स्वीकार गर्ने बताएका छन्। हिजो 49 अङ्कले बढेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.16 अङ्कले बढेर 2646.84 बिन्दुमा पुगेको हो। आज बैंक, होटल, उत्पादन र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सप्तकोशी विकास बैंक, न्यादी हाइड्रो पावर र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आत्मनिर्भर लघुवित्त र दोल्ती पावर कम्पनीको शेयर भने 10% घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 30 करोडको शेयर कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 20 लाख कित्ता शेयर किनबेच हुँदा 5 अर्ब 38 करोड रुपियाँको कारोबार भएको छ। चीनमा मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुगेको छ। भूकम्पमा परेर 130 जना घाइते भएका छन्। तिब्बत स्थित क्षेत्रीय विपद राहत मुख्यालयलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले भूकम्पबाट ज्यान गुमाउनेको संख्या 95 पुगेको जानकारी दिएको हो। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले भूकम्पपछि जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव र केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले घाइतेहरूको उपचारमा उच्च प्राथमिकता दिन निर्देशन दिएका हुन्। उनले सम्भावित थप क्षति रोक्न, प्रभावित बासिन्दाहरूलाई उचित रूपमा पुनर्स्थापित गर्न र घटनापछिको कामलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न निर्देशन दिएका छन्। सरकारी अधिकारी तथा उद्धारकर्मीहरू भूकम्प प्रभावित क्षेत्रमा यति बेला परिचालित छन्। आज बिहान नेपाली समयअनुसार 6:50 चीनको जिहाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प रेकर्ड गरिराखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटर गहिराईमा गएको थियो। चिनिया सञ्चार माध्यमहरूका अनुसार भूकम्पका कारण दिङ्गी काउन्टीको चाङसुओ क्षेत्रका गाउँहरू भत्किएका छन्। त्यस्तै भूकम्पपछि चीनले सगरमाथा क्षेत्र अस्थायी रूपमा बन्द समेत गरेको छ। सगरमाथा क्षेत्र अस्थायी रूपमा बन्द गरिएको हो। नेपाल भलिबलको फाइनलमा गुजरातले स्टेट भलिबल एसोसिएसनलाई हराउँदै Nepal police Indo Nepal running shield भलिबलको फाइनलमा पुगेको छ। बुटोलको रामनगर खेल मैदानमा आज भएको सेमी फाइनलमा पुलिसले गुजरातलाई 3-1 को सेटमा पराजित गरेको हो। गुजरातले पहिलो सेटमा 27-25 ले जितेको थियो। त्यसपछि पुलिसले दोस्रो सेट 25-14, तेस्रो सेट 25-21 र चौथो सेट 27-25 ले जित्यो। पुलिस समूह ए को विजेता र गुजरात समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका थिए। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।